लिएर आएको छु। करिब 19 महिना अगाडि जान्छु म। अत्यन्तै दुखद भिडियो हामीले सार्वजनिक गरेको थियौँ। समीर तामाङ जो दुवै मृगौला फेल, घरको अवस्था अत्यन्तै बिजोग, बाबा विदेशमा, मम्मीले छोडेर जानुभएको उक्त स्टोरीलाई देखाएको थियौँ र धेरै नेपालीले समीरलाई सहयोग गरिदिनु भयो। उहाँको जीवन नयाँ जीवन दिने काम सम्पूर्ण नेपालीले गरिदिनु भयो र समीरको शरीरमा दुवै मृगौला फेल भए पनि समीरको सपना भने गीत गाएर गायक बन्ने थियो। सोही अनुसार फुर्पा घले दाईले समीर भाइको लागि एउटा गीत लेख्नुभयो। उहाँको जीवनसँग र धेरै नेपालीको जीवनसँग मेल खाने गीत थियो, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। उक्त गीत चाहिँ हामीले तात्तातो खबरमा हालेका थियौँ र गीत रेकर्ड हुने बेलामै हामीले यो गीतबाट के कति रकम सङ्कलन हुन्छ, उक्त रकम पनि समीर भाइकै भविष्यको लागि, समीर भाइले नै गीत सङ्गीतमा केही गरोस् भनेर हामीले त्यही बेलामा भनेका थियौँ कि यो गीतबाट जति भए पनि हामी सबै भाइलाई दिने, बरु थपेरै दिने तर भाइको भविष्यको लागि दिने भनेर फुर्पा दाईले भन्नुभएको थियो। सोही अनुसार आज धेरै नेपालीको चासोको विषय पनि छ, तात्तातो खबरमा कति कमाइ हुन्छ त, युट्युबबाट पैसा कमाइ हुन्छ, त्यसमा यतिले भिडियो हेर्दा यति हुँदो रहेछ, कतिले भिडियो हेर्दा कति कमाइ हुँदो रहेछ, एउटा भिडियोलाई 10 लाखले हेर्दाखेरि कति लाख नेपाली कमाइ हुँदो रहेछ, एउटा भिडियोलाई 1 करोडले हेर्दा चाहिँ कति लाख कमाइ हुँदो रहेछ त। यो धेरैको चासोको विषय पनि छ र धेरैले गीत सङ्गीतमा युट्युबलाई आधार मानेर पनि लगानी गर्नुहुन्छ। भिडियो बनाउने बरु पैसा मागेरै भए पनि बनाउने, युट्युबमा हालेपछि त पैसा उठिहाल्छ नि, धेरैको यो भ्रम पनि छ। र गीत हिट भइसकेपछि मात्रै गीतबाट पैसा आउँछ, थोरै मात्रै गीत हेऱ्यो भने, थोरै मात्रै तपाईँको गीतमा भ्युज आयो भने पैसा आउँदैन र धेरैलाई त्यो जानकार नभएको कारणले पनि नयाँ गीत सङ्गीतमा आउने युवा पुस्ताहरूले धेरै फस्नु भएको छ। यसमा सङ्गीतको भविष्यमा उहाँहरूलाई केही न केही बाधा अवरोध छ। आज म त्यो कुरा भन्दा पनि समीर भाइले गाएको जन्मिएपछि बाँचुन्जेलसम्म गीत 1 करोड 2 लाखले हेर्दा कति रकम सङ्कलन भयो, आज म मेरो ल्यापटपमा सबै देखाउने छु। कुन देशबाट उक्त भिडियोलाई कति नेपालीले हेर्नुभयो, नेपालबाट कतिले हेर्नुभयो, कति मेलले कति फिमेलले हेर्नुभयो र उक्त गीतमा कति हजारले हेर्दा कति पैसा आयो त, ती सबै कुराहरू देखाउनेछौँ। युट्युबभित्रको कथा व्यथालाई देखाउनेछौँ। हामीले 19 महिना अगाडि समीर भाइभित्रको शारीरिक अवस्था, उहाँको रोगको अवस्थालाई देखाएको थियौँ भने आज उक्त समीर भाइले गाएको गीतबाट कति पैसा आएको छ, उक्त पैसालाई हामीले टेबलमा राखेका छौँ, ल्यापटपलाई टेबलमा राखेका छौँ, सबै पारदर्शक रूपमा यहाँहरूलाई देखाउनेछौँ। भिडियो पुरा हेर्नुहोला, भिडियोलाई लाइक गर्न नछुटाउनुहोला, कमेन्ट गरेर संसारभर पुर्याउनुहोला र भिडियो सुरु गर्छु अलिकति कुराकानीबाट र म अर्को भिडियो बनाउनेछु समीर भाइको स्वास्थ्य अवस्था कस्तो छ त, उहाँको बाबालाई राखेर पछिल्लो समयमा डाक्टरले के भन्नुभएको छ त, भाइको स्वास्थ्य कतातिर जाँदैछ, त्यो सबै अपडेट पनि दिनेछु। भिडियो सबैले पुरा हेर्नुहोला र दुवैजनालाई नमस्कार छ है त।
नमस्ते।
नमस्ते।
करिब 19 महिना भएछ समीर भाइसँग भेटेको पनि है। 19 महिना अगाडि त म यो फेस पनि देखाउँथेँ, एक महिना मात्रै भएको थियो, दुब्लो थिएँ, अहिले त अलिक मोटाउनु भएछ भनेर भाइले पनि भन्यो। भाइ म मोटाएको हो त?
हो, मोटाएको फेरिनु भएछ।
फेरिएछ है, म फेरिएको हो त?
धेरै।
जे होस्, के छ भाइ, स्वास्थ्य अवस्था कस्तो छ अहिले?
कहिले घट्ने कहिले बढ्ने त्यस्तै, पहिलाको जस्तै छ भन्नु पनि। अब पहिला चाहिँ अब अलिक थिएन भनौँ न निको, अहिले चाहिँ अलिक आराम भएको छ।
हजुर,
अस्ति जाँदाखेरि चाहिँ घटेको थियो।
म अर्को भिडियोमा तपाईँको बाबालाई राखेर ट्रान्सप्लान्टको विषयलाई लिएर, स्वास्थ्यको विषयलाई लिएर ती सबै कुराहरू गर्नेछु। आज तपाईँले गाएको गीत 1 करोड 2 लाखजना नेपालीले हेर्नुभयो, 1 करोड 2 लाख पटक चाहिँ युट्युबमा हेरियो। उक्त गीतबाट हेर्नुहोस् त, यहाँ लाखै लाखका बिटा छन्, 50,000का बिटा छन्, कति पैसा उठेछ तात्तातो खबरबाट जति उठेको छ त्यो सबै आज हस्तान्तरण हुँदैछ। यो तपाईँको भविष्यको लागि हो है। फुर्पा दाईले गीत बनाउने बेलामै म योबाट आएको पैसा लिन्न, त्यही भाइलाई दिन्छु भनेर त्यो बेलामा भन्नुभएको थियो। दाईको यो ठुलो मनलाई पनि एकदमै हामी अन्तरात्मादेखि धन्यवाद दिन्छौँ। र भाइ, यो गीतको बारेमा हिसाब किताब गर्नु अगाडि कुन गीत थियो त दर्शकले पनि अलिकति जान्नु पर्यो नि है। एक लाइन ल मेरो भाइ है।
यो गीत चाहिँ अब मेरो पहिलो गीत चाहिँ अब जन्मिएपछि बाँचुन्जेलसम्म भन्ने थियो। अब यो गीत चाहिँ फुर्पा घले दाईले लेख्नुभएको हो।
हजुर,
उहाँले चाहिँ लेख्नुभएको शब्द उहाँले लेख्नु भएर उहाँले चाहिँ यहाँ यो हजुर यो तातो खबरमा इन्टरभ्यू दिएको हेर्नुभएछ।
भाइलाई हजुर
त्यसपछि अनि दया माया लागेर चाहिँ अनि यो गीत लेख्नु भएर मलाई बोलाएर यो गीत रेकर्ड गराइदिनु भयो। अति नै चल्यो, अति नै हिट भयो। यसको लागि हजुरहरूलाई पनि धेरै धन्यवाद गर्दछु र यो गीत म थोरै एक लाइन दुई लाइन त्यस्तै गाएर सुनाउनेछु।
भाइको भोइस पनि अलिक चेन्ज भएछ है, मेरो शरीर चेन्ज भएछ, भाइको भोइस होइन त? है ल,
पहिला चाहिँ म 14 वर्षको थिएँ, अहिले चाहिँ 16 वर्षको छु, त्यही भएर।
ए ल है त, लु हाइट बढेन नि भाइ, के भयो? ल गाउनु गाउनु।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, हो मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी, हो मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी।
यस्तो मिठो है, भाइको भोकल चेन्ज भयो भने एकदम मिठो छ। र दर्शकलाई म जोड्न चाहन्छु अलिकति यो गीतबाट कति रकम सङ्कलन भएको छ त्योभन्दा पहिले म मेरो ल्यापटपमा यहाँहरूलाई देखाउने छु कसले कहाँबाट कति हेर्दा कति पैसा आउँदो रहेछ, युट्युबमा भिडियोबाट पैसा कसरी कमाइ हुँदो रहेछ, त्यो बारेमा मैले छोटो भिडियो बनाएर ल्यापटपबाट यहाँहरूलाई देखाउने छु। मेरो ल्यापटपबाट अब यहाँहरू सबैले एकचोटि यो थोरै क्लिप हेरिदिनु होला। ल्यापटपको क्लिप अहिले हुन्छ होइन, त्यहाँ ल्यापटप रेकर्ड म मेरो ल्यापटपबाटै देखाउने छु लाइभ टाइम। यहाँहरूले देखिसक्नु भएको छ समीर तामाङले गाएको गीतलाई धेरै नेपालीले हेर्नुभएको छ, धेरैले मन बुझाउनु भएको छ, धेरैले मन पराउनु भएको छ। 1,02,64,65,000ले यो भिडियोलाई हेरिसक्नु भएको छ संसारभरबाट। यहाँहरू सबैलाई धेरै धन्यवाद। र 99,000 भन्दा धेरै लाइक आएको छ यो भिडियोमा, 7,528 डिसलाइक आएको छ, 5485 यति धेरै कमेन्ट आएको छ, 76,224 सेयर भएको छ, 76,624 सेयर भएको छ। यो भिडियो चाहिँ प्लेलिस्टमा यति धेरै बनाइएको छ भने यो भिडियोबाट 2629 जुन डलर कमाइ भएको छ। यहाँहरूलाई योबाट पनि जानकारी हुन्छ कि एउटा भिडियोलाई 1 करोडले हेरिसकेपछि 2600 डलर कमाइ हुँदो रहेछ, यो यहाँहरूले थाहा पाउन सक्नुहुन्छ यहीँबाट पनि। त्यसै गरी नेपालबाट यो भिडियोलाई 48% हेरिएको छ, इन्डियाबाट 37% हेरिएको छ, अन्य देशबाट हेरिएको छ, त्यो कुरा यहाँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा। र कुन देशबाट हेर्दा कति पैसा कमाइ हुन्छ यहाँहरूलाई म योबाट पनि बताउन चाहन्छु। नेपालबाट त्यति धेरै पर्सेन्ट हेरिए पनि पैसा कमाइ भने तेस्रो नम्बरमा मात्रै छ। सेकेन्ड नम्बरमा रहेको इन्डिया जो 37% इन्डियाबाट हेरिएको, उक्त इन्डियाबाट चाहिँ सबैभन्दा धेरै पैसा आएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा कुन देशबाट कति आयो त यो भिडियोमा। युनाइटेड स्टेटबाट अत्यन्तै कम हेरे पनि अत्यन्तै राम्रो आएको छ, त्यसै गरी अन्य देशहरूबाट आएको छ। यसको बारेमा मैले अझ विस्तृत भिडियो अर्को भिडियो बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ।
1 करोड 2 लाख कति भन्ने।
1 करोड 2 लाख,
2 लाख 68।
1 करोड,
2 लाख 68।
ए यो त दियो होइन नि त, 1,02,64,000। ल यहाँहरूलाई जस्ताको त्यस्तै जो समीर भाइले गाउनुभएको गीत 1,02,64,000ले हेर्दाखेरि अमेरिकन डलर जुन चाहिँ 2629 डलर चाहिँ सङ्कलन भएको छ। उक्त रकमलाई 110 जुन चाहिँ जो अमेरिकनबाट नेपाली करेन्सीमा ट्रान्सफर गर्दाखेरि 2,89,179 रुपियाँ चाहिँ उक्त गीतलाई 1,02,64,000ले हेर्दाखेरि सङ्कलन भएको छ। उक्त रकम आज हामी हस्तान्तरण गर्दैछौँ समीर भाइको लागि, समीर भाइको गीत सङ्गीत र उहाँको भविष्यको लागि यो रकम आज हामीले उहाँलाई दिँदैछौँ। र यो हेरेर पनि धेरैलाई जानकार हुनसक्छ। युट्युबबाट यो मिलियन भ्युज तातो खबरको सबैभन्दा धेरै हेरिएको भिडियो हो। यतिको भिडियो त धेरै हिट नै भनिन्छ। नर्मल्ली भिडियोहरू धेरै धेरै चले पनि यति धेरै त तातो खबरमा त गएकै थिएन। भाइको भिडियो चाहिँ यो अत्यन्तै धेरै रातारात यहाँ दर्शकको मायाले नै गएको छ। र उक्त भिडियोबाट आएको रकम चाहिँ नेपाली 2,89,179 छ र 2,89,179मा हामी जोड्न चाहन्छौँ यहाँ चाहिँ 11,000 थपेर यो भाइकै लागि भनेर तातो खबरबाट 11,000 थपेर 3 लाख रुपियाँ चाहिँ आज हामीले समीर भाइलाई हस्तान्तरण गर्दैछौँ। जुन गीत फुर्पा घले दाईले लगानी गर्नुभएको थियो भाइको भविष्यको लागि, उक्त गीतलाई हेरेर पनि धेरै सहयोगी मनहरूले सपोर्ट गरिदिनु भयो। भाइको स्वास्थ्यको बारेमा अझै पनि मलाई धेरै नेपालीले बुझ्नुहुन्छ, सोध्नुहुन्छ समीर भाइलाई कस्तो छ, समीर भाइको स्वास्थ्य अवस्था कस्तो छ धेरैले भन्नुहुन्छ। र समीर भाइ हामीले पनि धेरै नेपालीको धेरै सहयोगको भिडियोहरू बनायौँ, जसमा सम्झिने एउटा सुरुवातको नाम हो समीर, जुन अत्यन्तै बिजोग अवस्थामा सुरुमा भेटेको थिएँ र भेटेको पछि भिडियो हाल्ने बित्तिकै रातारात यहाँहरू नेपालीको माया त्यो बेलामा मैले फर्स्ट पाएको थिएँ। यति धेरै सपोर्ट गर्नुभयो कि अब भाइको लागि पुग्यो है, अरू पीडितलाई गर्नु होला, अरू दुखीलाई गर्नु होला भन्ने अवस्था चाहिँ यहाँहरू दर्शकहरूले गर्नुभएको थियो। यहाँहरू सबै जो सहयोगी मनहरूलाई अन्तरात्मादेखि धन्यवाद। र जुन रकम 3 लाख छ, जुन चाहिँ समीर भाइको गीतबाट आएको रकम हो, यसले समीरको उपचारको लागि त हामीले अरू रकम उठाएको थियौँ। यो चाहिँ समीरले आफ्नो भविष्य बनाओस् गीत सङ्गीतमै है, आफ्नो ब्याङ्कमा जुन पहिलेको पैसा चाहिँ तपाईँहरूको उपचारमा लागेको होला, यो चाहिँ तपाईँको आफ्नै ब्याङ्क एकाउन्ट खोलेर गीत सङ्गीत सिक्न मन लागेको बेलामा या त तपाईँले कोही गीत मन पऱ्यो आफै गाएर पनि अब तपाईँलाई हिजोको दिनमा पो अरूले लगानी गरिदिनु भयो त, आज त तपाईँले यही गीतबाट यो तपाईँलाई भविष्य बनाउनको लागि दिएको रकम हो, नत्र यो रकमले अरू कुनै पीडितको पनि उद्धार गरेको भए हुन्थ्यो। तर होइन, समीरै अझ अगाडि बढ्नुपर्छ, समीरले नै अर्को गीत हिट पनि गाउनुपर्छ, समीर नै समीर हुनुपर्छ भनेर दादाले भनिसकेपछि हामीले यो रकम समीर तामाङ भाइलाई आज हस्तान्तरण गर्दैछु र यो रकम दादाकै हातबाट समीर भाइलाई दिनुपर्छ। जुन चाहिँ 3 लाख रुपियाँ जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन दुवै मृगौला पीडित भाइ समीर तामाङलाई हस्तान्तरण भएको छ। र युट्युबबाट के कति कमाइ हुँदो रहेछ, युट्युबबाट कस्तो हुँदो रहेछ, यो बारेमा पनि हामीले यो भिडियोमा प्रस्तुत गरेका छौँ। र अझ बुझ्न जान्न चाहनुहुन्छ भने भाग्य न्यौपाने त्यो च्यानल मैले खोलेको छु, त्यहाँ मैले विभिन्न अपडेटहरू प्रस्तुत गर्नेछु। र समीर भाइ यो रकम लिनुहोला तपाईँको लागि अत्यन्तै सहयोगी मनहरू जो चाहिँ युट्युबमा भाइलाई सहयोग, यो चाहिँ युट्युबले गरेको भन्नुपर्छ है। गीत आयो युट्युबबाट यति रकम सङ्कलन भयो र भाइको हातमा आज 3 लाख रुपियाँ परेको छ। यो 3 लाख रुपियाँले के गर्ने भाइ अब?
यो 3 लाखले अब म यसो बिरामी पनि छु, यसो केही औषधि खाने नपुगेको खर्चमा कोही कोही बेला अब अभर हुन्छ नि त, त्यतिखेर औषधि खान्छु अनि गीत सङ्गीततिर पनि यसले नै चलाउँछु।
चलाउनुहुन्छ है।
हजुर,
ल बसौँ है। ल दादा एकदमै एकदमै thank you so much तपाईँको यो सपोर्टको लागि। समीर भाइले आज समीर भाइलाई एउटा हिट गीत मात्रै दिएनौँ हामीले, भाइको लागि एउटा भविष्यको बाटो पनि खोलाइदियौँ है।
माया पनि।
यो 3 लाख रुपियाँ भनेको एकदम ठुलो रकम हो सोच्ने भने है, किनभने योबाट गीत रेकर्ड गराएर भाइलाई अगाडि बढाउन धेरै मद्दत गर्छ र हिजोको यो गीतले पनि भाइको एउटा परिचय बनिसकेको छ। र समीरलाई हामीले पहिलो भिडियो बनाउँदाखेरि समीरको लागि हामीले बजाउने बाजागाजा कुनै पनि थिएन, तर अहिले समीर जस्ता धेरै पीडितहरूले भिडियोमा जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, यही भिडियो देखाएर यही गीत देखाएर पनि धेरै सहयोग उठेको छ। धेरै समीर जस्ता समीरले बिमारीले पीडितले यो गीतबाट केही न केही भए पनि राहत पाउनुभएको छ। बाटो बाटोमा यहाँ कोटेश्वरमा, तिनकुनेमा लगायत बानेश्वरमा पीडितहरूले यो गीत बजाउँदै केही न केही भए पनि रकम सङ्कलन गर्नुभएको छ। साँच्चै नै साँच्चै नै दिल छुने शब्द लेख्नुभएछ। यो उस्तै राम्रो सङ्गीत र उस्तै बेलामा समीरको स्वर परो र समीरसँगै मिल्न गयो गीत पनि। साँच्चै आभारी छु र दर्शकलाई अन्त्यमा यही भन्छु, यहाँहरूको माया यसरी नै रहिरहोस्। जो समीर जस्ता धेरै समीर छन् हाम्रो देशमा, भाइ गायक बन्ने सपना बोकेको भाइको अब के भन्ने, भाग्य नै भन्ने या के भन्ने, भाइको बिचमा रोग लाग्यो, रोग लागिसकेपछि पनि दर्शकको मायाको कारणले गर्दा भाइको नयाँ जीवन पनि मिल्यो र सङ्गीतको भविष्य पनि मिल्यो र रोकिएको पढाइ पनि सुरु भएको छ र धेरै राम्रो भएको छ। यहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद। र यो भिडियो संसारभर पुगोस्। एक त समीर तामाङ भाइको अहिले कस्तो छ त अवस्था, त्यो बुझ्ने सबै नेपालीसम्म पनि पुगोस्। र 2 नम्बरमा युट्युबबाट के कति कमाइ हुन्छ त, एउटा भिडियोलाई 10 लाखले हेर्दा कति लाख नेपाली कमाइ हुन्छ, एउटा भिडियोलाई 1 करोड पटक युट्युबमा हेरियो भने कति पैसा कमाइ हुन्छ, यसको पनि सबै यो भिडियोमा समावेश हुनेछ। र सबैलाई भनिदिनु होला, यहाँहरूले यो भिडियो साथीभाइलाई पनि भनिदिनु होला। समीर तामाङको बारेमा आएको यो भिडियोलाई चाहिँ सबैसम्म पुगोस् भन्न चाहन्छु। र भाइको आगामी राम्रा राम्रा गीत शीघ्र स्वास्थ्य लाभको कामना हामी चाहन्छौँ, राम्रो होस्। के भन्नुहुन्छ दादा, कि सबै मैले एकहोरो बोलिसकेँ?
होइन, यो एउटा केही भन्नुलाई खासै म त यो गीत लेख्ने मान्छे पनि होइन, तर पनि तपाईँको यो च्यानलबाट मैले समीरको उस देखेँ अनि हजुरलाई भेटेर मैले यो एउटा फर्स्ट मेरो शब्द थियो होइन, यो गीत लेखेर दियो अनि तपाईँको 1 करोडभन्दा बेसीले हेरिदियो।
हजुर हजुर हजुर
अहिले 3 लाख भन्ने शब्द त्यतिखेर पनि मैले तपाईँसँग इन्टरभ्यू गर्दाखेरि पनि भनेको थियो, योबाट आएको पैसा चाहिँ समीरको उपचार अथवा उसको भविष्यको लागि चाहिँ ऊ गर्न चाहन्छु भनेर मैले भनेको थिएँ।
हजुर।
तर आज तपाईँहरू देश तथा विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेको हुनाले आज यो 3 लाख भन्ने पैसा समीरलाई चाहिँ हस्तान्तरण गरिदिन पाउँदाखेरि धेरै धेरै खुसी लागिरहेछ र मैले पहिला भनेको जुन वचन पनि पुरा गर्न पाइयो। विश्वको एउटा सुन्दर देशमध्येमा एउटा भनेर चिनिन्छ मनाङ, मेरो घर मनाङ हो। मनाङ्गेको छोरा बोलेको कुरा, मनाङ्गेको छोरा बोलेको कुरा वचन पुरा गर्न पायो, त्यसको लागि म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र समीर भाइको पनि भविष्य राम्रो होस् भनेर म कामना गर्न चाहन्छु।
अलिक कडा हुन्छन् अरे नि त हो।
धन्यवाद।
एकदम thank you so much र भाइलाई पनि धेरै धेरै धन्यवाद। र दर्शकलाई म जोड्न चाहन्छु, समीरको स्वास्थ्य अवस्था कस्तो छ त मैले अर्को भिडियो हाल्नेछु, किनकि धेरैको चासो छ र समीर जस्ता धेरै समीरहरू बिमारी हुनुहुन्छ। कसरी चाहिँ सहजता हुन्छ भाइ, 2-3 वर्ष भयो यो रोगबाट पीडित हुनुभएको उहाँ।